नमस्ते, जय मसीह। म पास्टर ज्ञान बि. लामा, बनेपा 9 प्रार्थना घर फायर मिसनरी मण्डली। यहाँ प्रत्येक आइतबार चङ्गाई कार्यक्रम हुन्छ, 10 बजीदेखि सुरु हुन्छ। कोही रोगी बिमारी हुनुहुन्छ भने आउन सक्नुहुन्छ या मलाई कन्ट्याक्ट पनि गर्नुहुन्छ। फोनबाट प्रार्थना गरे पनि तपाईँ त्यहाँ पनि निको हुन्छ है। यही तपाईँलाई नम्बर चाहिँ फेसबुकमा, युट्युबमा छ। युट्युबमा ग्लोरी अफ गड लेखेर सर्च गर्नुहोस् भने फेसबुकमा ज्ञान बि. लामा है, त्यहाँ छ, तपाईँहरूलाई नम्बरहरू पाउनेछ। र म तपाईँले आज वचन लिएर आएको छु, परमेश्वरको शक्ति कसरी पाउने है, परमेश्वरको शक्ति कसरी पाउने, यस विषयमा म वचन ल्याउनेछु। म सरर मात्रै पढ्नेछु, म उल्टा गरिरहने छैन। तपाईँहरूले त्यो वचन हेर्नुहोस् अनि त्यो वचनले भनेको जस्तो गरी तपाईँहरूले पनि शक्ति पाउनुहुनेछ है। सबैभन्दा पहिला चाहिँ तपाईँले पवित्र आत्मा पाउनको निम्ति तपाईँले एक ध्यान हुनुपर्दछ है। तपाईँले छिटोभन्दा छिटो पाउनेछ। तपाईँ उपवास सहित तपाईँले प्रार्थना गर्नुपर्दछ। तपाईँलाई कम्तीमा पनि वर्षमा तपाईँ 10 दिन उपवास बस्ने हुनुपर्छ, अथवा हप्तामा एक दिन प्रायः जस्तो उपवास बस्ने, महिनाको 10 दिन उपवास बस्ने हुनुपर्छ है। महिनाको मैले यो पाउनलाई म महिनाको 21 दिन उपवास बस्थ्यो है, मैले पाएँ। र अहिले चाहिँ म महिनाको 14 दिन मात्रै उपवास बस्छु है, 14 दिन 15 दिन। अनि विशेष उपवास पनि छ, 3 दिन उपवास मेरो विशेष उपवास छ। अनि त्यसरी बस्नुपर्दछ। र पवित्र आत्मा पाउन चाहिँ तपाईँले केवल दायाँ बायाँ ध्यान नदिकन तपाईँले 10देखि 15 अथवा 20 मिनटसम्म तपाईँले एउटै नासले हालेलुया भन्दा अरू केही पनि भन्नु पर्दैन है। हालेलुया मात्रै गऱ्यो भने प्रभु येशूको नाममा प्रार्थना गर्ने अनि त्यहाँबाट हालेलुया भन्यो भने तपाईँ जिब्रो लडबडिँदै आउँछ, असिनो पसिनो आउँछ, तपाईँले पवित्र आत्मा पाउनेछ। आमेन। आज वचन यसो छ कि परमेश्वरको शक्ति कसरी पाउने। लूका 1:35, स्वर्गदूतले तिनलाई जवाफ दिएर भने, पवित्र आत्मा तिमीमा आउनुहुनेछ र सर्वोच्चका शक्तिको छाया तिमीमाथि पर्नेछ। यसकारण जो जन्मनुहुनेछ उहाँ पवित्र अर्थात् परमेश्वरका पुत्र कहलाइनुहुनेछ। आमेन। स्वर्गदूतले के भनेको थियो त? पवित्र आत्मा अथवा सर्वोच्चको शक्तिको छाया तिमीमाथि पर्नेछ भन्नुहुन्छ है। पवित्र आत्मा चाहिँ तिमीमा आउनुहुनेछ भन्नुहुन्छ। त्यो सब जबसम्म शक्तिको छाया तपाईँमा पर्दैन तपाईँले शक्तिशाली बन्दैन है। लूका 4:14 र 36 पनि हामी हेरौँ। येशू पवित्र आत्माको शक्तिमा गालीलमा फर्कनुभयो र उहाँको विषयको कुरा वरिपरिका ठाउँ सबै ठाउँमा फिजियो। 36 तब तिनीहरू सबै छक्क परे र आपसमा यसो भने, यो कस्तो वचन हो? यिनले त अधिकार र शक्तिसित अशुद्ध आत्माहरूलाई आज्ञा गर्दछन् र ती निस्किजान्छ। आमेन। ती पवित्र आत्माको शक्ति थियो, किनकि प्रभु येशू स्वयं के हुन्छ त? पवित्र आत्माको शक्तिमा है, उहाँ परमेश्वर भएर पनि उहाँसँग पवित्र आत्माको शक्ति थियो। पवित्र आत्माको शक्तिमा उहाँ गालीलमा जानुभएको थियो। हामी पनि पवित्र आत्माको शक्ति बिना कहीँ पनि जान सक्दैन र केही पनि गर्न सक्दैन। आमेन। लूका 5:17 र 26 पनि हामी हेरौँ। एक दिन उहाँ शिक्षा दिइरहनुहुँदा गालील र यहुदियाको हरेक गाउँ र यरूशलेमबाट आएका फरिसीहरू र शास्त्रीहरू नजिकै बसिरहेका थिए। परमप्रभुको निको पार्ने शक्ति उहाँसँग थियो। तब सबैजना 26 तब सबैजना आश्चर्य परेर तिनीहरूले परमेश्वरको महिमा गरे र भयभीत भएर यसो भने, आज हामीले अनौठा कुरा देख्यौँ। आमेन। उहाँ चाहिँ परमेश्वरको शक्तिद्वारा नै काम गरेको थियो। पवित्र आत्माको शक्ति, परमेश्वरको निको पार्ने शक्ति कोसँग थियो त? येशूसँग हुनुहुन्थ्यो। आमेन। त्यसै गरी उहाँ नै येशूको पवित्र नाउँमा हामीले पनि पवित्र आत्मा पाएका छौँ है। छौँ भने तपाईँले शक्ति पाएको छ, र छ भने तपाईँले वरदान पनि पाएको छ। छ भने तपाईँले कुन चाहिँ वरदान छ त्यो तपाईँले खोज्नु जरुरी छ है। पवित्र आत्मा त्यत्तिकै तपाईँमा आउँदैन। कुनै न कुनै योजना नबनाइकन, काम नभइकन तपाईँले पवित्र आत्मा पाउनुहुन्न। र मानिसहरूले भन्छ कि पवित्र आत्मा छ, त्यो गलत छ है। र पवित्र आत्मा हरेकसँग हुन्छ, अविश्वासीहरूसँग पनि हुन्छ। तिनले परमेश्वरको आवाजलाई सुन्दैन। हामीले चाहिँ सुनेको छौँ, चिनेको छौँ र यसकारण खोजी गर्नु जरुरी छ। लूका 6:18-19 पनि हामी हेरौँ। उहाँको वचन सुन्नलाई र आफ्ना रोगबाट निको हुनलाई आएका थिए। अशुद्ध आत्माहरूबाट पीडितहरू पनि निको भए।
सारा भिडले उहाँलाई छुन खोज्दै थियो, किनकि शक्ति उहाँबाट निस्किरहेको थियो र तिनीहरू सबैले निको पार्दथ्यो। आमेन। कहिले त? पवित्र आत्माको शक्तिले। अहिले यस पृथ्वीमा है काम गर्ने को हुनुहुन्छ? पवित्र आत्मा। अन्त्यको समय हो, अन्त्यको दिनहरू हो। प्रभुले भन्नुभएको छ कि अन्त्यको दिनहरूमा म मेरो आत्मा तिमीहरूमा खन्याइदिनेछु। र अन्त्यको दिनहरू आइसकेको छ। यो त अन्त्यको घन्टाहरू गनेर हुन्छ, दिन होइन है। प्रभुको दिनलाई अन्त्यको दिन भनेर उहाँले भन्नुभएको छ। र हामीले अब जहिले पनि पछि आउने समयमा भन्नुभएको छ, अन्त्यको दिनमा भनेको छ भनेर कुरेर बस्छौँ। तर 2020 साल अगाडि प्रभुले भन्नुभएको कुरा अहिले त 2000 वर्ष त भयो नि होइन, अन्त्य त भयो नि, भएन त है, अन्त्यमा आइसकेको छ। यसकारण पवित्र आत्मा हाम्रो सल्लाहकार हुनुहुन्छ है। प्रभु येशूले गर्नुभयो काम फरक थियो र पवित्र आत्माले गर्नुहुने काम पनि फरक छ। प्रभु येशूले जो व्यभिचारको मानिसलाई पक्राउ पर्दाखेरि उहाँको पाप क्षमा गर्नुभएको थियो, तर पवित्र आत्माले चाहिँ पाप, अधर्म र दोषी ठहराउनु हुनेछ भनेर भन्नुभएको छ। प्रभु स्वयंले पवित्र आत्मा अथवा सल्लाहकार हामीमा आउनुहुनेछ भन्नुहुन्छ। र अनि जहाँ पाप र भाँडभैलो हुन्छ त्यहाँ पवित्र आत्माको काम हुँदैन है। पवित्र आत्माले चमत्कारी काम गर्दैन। लुका 8:46 पनि हामी हेरौँ। तर येशूले भन्नुभयो, कसैले मलाई छोएकै हो, किनभने शक्ति मबाट निस्केर गएको मैले थाहा पाएँ। आमेन। किनकि त्यहाँ भिडमा हिँडिरहेको थियो, भिडमा चलिरहँदाखेरि गइरहँदाखेरि भिडले ठेलामठेल गरेर धेरैले छोइरहेको थियो। तर चेलाहरूले उहाँलाई भन्नुभएको थियो कि यत्रो भिडमा जो कोहीले पनि छुन्छ, तर येशूले भन्नुभएको थियो विश्वासको साथ मलाई छोएको छ, किनकि मबाट शक्ति निस्केर गएको मैले थाहा पाएँ। त्यो 12 वर्ष रगत बग्ने स्त्रीले पछिल्लोतिरबाट छुँदाखेरि त्यसो भनेको थियो है। यसकारण हामीहरू पनि शक्ति आउँछ। जब मैले पनि प्रार्थना गर्छ, त्यहाँ लडाइँ लड्नु पर्दछ, म हात उचालेर प्रार्थना गर्छु, मेरो हातबाट शक्ति निस्केर गएको मैले थाहा पाउँछु। अनि त्यहाँ तपाईँ जो जतिजना हुन्छ त्यहाँ मैले फोनमा प्रार्थना गर्दा पनि त्यो मानिसहरू निको भएको पनि मैले थाहा पाउँछु। किनभने निको नहुनलाई त्यो शक्ति निस्केर जाँदैन र निको पार्नलाई नै शक्ति निस्केर जान्छ। ती कुरा मैले थाहा पाउँछु अनि म त्यता सोधिहाल्छु र उनीहरू निको भयो भनेर मलाई खबर दिन्छ। अनि त्यहाँ चाहिँ शक्ति आएको उनीहरूले थाहा पाउँछ। आमेन। लुका 24:49 हेरौँ। हेर म मेरा पिताको प्रतिज्ञा तिमीहरू कहाँ पठाउँछु, तर माथिबाट शक्ति प्राप्त नगरुन्जेल तिमीहरू यही सहरमा बसिरह। उहाँको चेलाहरूलाई प्रभु येशूले उहाँ स्वर्ग जानुभन्दा अगाडि त्यसो भन्नुभएको थियो है। माथिबाट शक्ति नआइन्जेलसम्म तिमीहरू यस सहरमा बसिरह भनेर चाहिँ आफ्नो चेलाहरूलाई भन्नुभएको थियो। यसकारण तपाईँहरूले भन्नुहुन्छ कि पवित्र आत्मा पाएको छ। यदि पाएको छ भने तपाईँले शक्ति पनि पाएको छ। हामी 2 पत्रुस 1:3 पनि हामी हेरौँ। आफ्नो महिमा र श्रेष्ठद्वारा हामीलाई बोलाउनु हुनेलाई हामीले चिनेका हुनाले परमेश्वरको दिव्य शक्तिद्वारा जीवन र भक्तिको निम्ति हामीलाई चाहिने प्रत्येक थोक उहाँले दिनुभएको छ। आमेन। हाम्रो जीवनलाई चाहिने चाहिँ प्रत्येक थोक उहाँले दिनुभएको छ भनेर भन्नुभएको छ। तर तपाईँले महसुस गरेको छ या तपाईँले पाएको छ है? कतिपयले पाएको छैन होला र उहाँले हामीले दिन भनेर उहाँले सञ्चाएर राखेको छ, त्यो कसैले लिन चाहेन होला हैन। विभिन्न कुराहरू हुन्छन्। विश्वासी मात्रै भएर पनि नहुँदो रहेछ है। 30औँ वर्ष विश्वासी भएकोले पनि मलाई भ्रममा पार्यो, मलाई छलमा पार्यो। र मैले जब प्रभुले सोधेँ तब तिनी चाहिँ नामको मात्रै विश्वासी हुन्, तिमीले पाप गर्न छोड्दैन भनेर मलाई प्रभुले ती कुराहरू देखाउनु भयो, बताउनु भयो। अब तपाईँले प्रेरित 1:8 हेर्नुहोस् त, पवित्र आत्मा अथवा शक्ति पाएपछि, पवित्र आत्मा पाएपछि के हुने रहेछ? तर पवित्र आत्मा तिमीहरूमा आउनु भएपछि तिमीहरूले शक्ति पाउनेछौ। आमेन। प्रेरित 1:8 भन्छ, तर पवित्र आत्मा तिमीहरूमा आउनु भएपछि शक्ति पाउनेछौ भन्नुहुन्छ। के तपाईँले शक्ति पाउनुभएको छ कि यो वचनले नमान्ने? तपाईँ पवित्र आत्मा छ छ त भन्नुभएको छ, मैले पवित्र आत्मा पाएको छ, मसँग पवित्र आत्मा छ भन्नुभएको छ, यो शक्ति चाहिँ पाएको छ त है? तपाईँले पुरानो स्वभावहरूलाई त्यागेको छ त? पवित्र आत्माले सबै कुरो बदलिदिनुहुन्छ होइन? यदि तपाईँले शक्ति पाएको छ भने तपाईँले वरदान पाएको छ। शक्ति किन पाउनेछ? शक्ति कामको लागि। वरदान चाहिँ सधैँ तपाईँकहाँ रहन्छ, तर शक्ति तपाईँसँग रहँदैन। यो कुरो याद राख्नुहोस्। शक्ति त्यसै आउँदैन, काम गराउने आउँछ। मैले परमेश्वर काम गर्छु भनेको हुनाले मलाई शक्ति दिनुभयो, नत्र मलाई पनि शक्ति हुँदैन थियो है।
परमेश्वरको शक्ति काम गर्नु आउँछ। त्यो शक्ति फोकटमा खेरो फाल्न आउँदैन। अन्तिम वचनमा पनि हामी हेरौँ है, 1 सामुएल 10:6, पवित्र आत्मा पाएपछि के हुनेछ? तब परमप्रभुको आत्मा शक्तिसित तपाईँमा उत्रनुहुनेछ र तपाईँ पनि तिनीहरूसित अगमवाणी बोल्नेछन् अनि तपाईँ अर्कै मानिसमा बदलिनुहुनेछ। आमेन। जब पवित्र आत्मा तपाईँमा आउँछ नि, तपाईँ मानिस अर्कैमा बदलिन्छ। म बदलेको छु, म बदलेको छु, म अरूले दोष लाउँदिनँ, म आफै बदलेको छु। म संसारमा रमाउने, टुनामुनाको बिचमा रमाउने मानिस म है, काटमारमा रमाउने, झैझगडामा रमाउने, केवल म व्यभिचारमा रमाएन। जहाँ रक्सी खान गएन गएँ, तास जुवा खेल्न गएन। मलाई मानिसहरू जहाँ रक्सी खाएपछि काम नभएपछि व्यभिचार गर्न जान्छन्, केटीहरू खोज्न जान्छन्, तर म चाहिँ तास खेल्ने ठाउँ कहाँ छ त्यो खोज्दै जान्थ्यो है। यसकारण मैले ती सबै कुरा छोडेँ। मलाई पवित्र आत्माले विभिन्न कुरा, अशुद्ध कुराहरूबाट मलाई परिवर्तन गरिदिनु भयो। मेरो घरमा कहिले पनि शान्ति हुँदैन थियो, झै झगडा रिस राग हुन्थ्यो, एकले अर्कालाई देखि नसक्न्थ्यो। जब पवित्र आत्मा जुन दिनदेखि म कहाँ आउनुभयो त्यही दिनदेखि मेरो घरमा शान्ति पाएँ। आमेन। हरेक कुरा, सबै कुरा बदलिदियो। मेरो छोरा बदलियो, मेरो छोरी बदलियो, मेरो श्रीमती बदलियो, मेरो परिवार नै बदलियो, मेरो आफन्तहरू नै बदल्यो। कस्तो अचम्म छ परमेश्वरको प्रेम, परमेश्वरको शक्ति। यसकारण पवित्र आत्मा तपाईँसँग छ भने तपाईँले शक्ति पाएको छ। शक्ति पाएको छ भने परमेश्वरको योजना पनि तपाईँसँग छ है। कुन योजना छ त्यो तपाईँले खोजी गर्नुहोस्। तपाईँको जीवनमा परमेश्वरको योजना छ के छ त्यो खोजी गर्नुहोस् र परमेश्वरको शक्ति पाउनुहुन्छ है। परमेश्वरको शक्ति चाहिँ कसरी पाउने भन्दा तपाईँले माग्नु पर्दछ है। एक पहिलो माग्नु पर्दछ, दोस्रो पवित्र आत्मा पाएको व्यक्तिहरूद्वारा तपाईँलाई हात राखेर प्रार्थना गरिदिनुपर्छ। लुका 11:13 हेर्नुहोस्, तिमीहरू दुष्ट भइकन आफ्ना छोराछोरीहरूलाई असल थोकहरू दिन जान्दछौ भने तिमीहरूको स्वर्गीय पिताले उहाँसँग माग्नेहरूलाई कति बढी गरेर पवित्र आत्मा दिनुहुनेछ। आमेन। तपाईँहरूले पवित्र आत्मा पाउनुभएको छ। अब पवित्र आत्मा पाउन् भनेर म तपाईँहरूको निम्ति प्रार्थना गरिदिनेछु। आमेन। र तपाईँहरूले टाउकोमा हात राख्नुहोस् 2 मिनट, तपाईँहरूले त्यहाँ तातो आउनेछ। सबैभन्दा अगाडि पश्चाताप गर्नुहोस् है। पवित्र आत्मा त्यत्तिकै आउँदैन। एक दिन मैले अहिले प्रार्थना गर्दैमा पवित्र आत्मा आएन, त्यसले भनेको मात्रै कुरा नभन्नुहोस्, त्यसमा दोषी म होइन, तपाईँ आफै हुनसक्छ है। तपाईँ आफूले पनि माग्नुपर्छ, तपाईँ आफूले पनि ग्रहण गर्नुपर्दछ। तपाईँहरूले ग्रहण गरेन भने मैले भनेर मात्रै केही पनि हुँदैन, मेरो जबरजस्ती केही पनि हुँदैन। परमेश्वर स्वयंले जबरजस्ती गर्नुहुन्न भने त मैले जबरजस्ती गरेर केही पनि हुँदैन। आमेन। हालेलुया, हालेलुया। हे परमेश्वर पिता, म तपाईँलाई हृदयदेखि धन्यवाद चढाउँदछु। जो जति वचनलाई सुनिरहनु भएको छ प्रभु, तपाईँको वचनलाई सुनिरहनु भएको छ, तिनीहरूमाथि आफ्नो आत्मा, आफ्नो शक्ति खन्याइदिनुहोस् भनी म बिन्ती प्रार्थना गर्दछु। तपाईँले भन्नुभएको छ, तिम्रो प्रार्थना सुन्नलाई म जीवित छु, म तिम्रो पुकारलाई सुन्नेछु, तिमीले नजानेका गहिरा भेदहरू बताउनेछु, तिम्रो पाप क्षमा गरी म तिमीलाई स्वच्छ पार्नेछु, तिमीले बिन्ती गर्नु अघि नै म चाँडै उत्तर दिनेछु, तिमीले बोल्दा बोल्दै आध्यात्मिकसँग आशिष वर्षाइदिन्छु भनेर तपाईँले मलाई भन्नुभएको छ। हे परमेश्वर पिता, जतिजना तपाईँको छोराछोरीहरू सुनिरहनु भएको छ उहाँहरूमाथि पवित्र आत्माको सामर्थ्य, पवित्र आत्माको अभिषेकको खाँचो छ प्रभु। तपाईँको ज्ञान र बुद्धि शक्तिको खाँचो छ प्रभु, तपाईँले दिनुहोस् भन्ने म बिन्ती प्रार्थना गर्दछु। परमेश्वर, उहाँहरू जतिजना विश्वासको साथ आफ्नो छातीमा, आफ्नो टाउकोमा हात राखिरहेको छन्, त्यहाँमाथि तपाईँको आगो, तपाईँको शक्ति, पवित्र आत्माको अभिषेक, स्वर्गीय अभिषेक खसेको होस् प्रभु येशूको नाममा। परमेश्वर, यदि रोगी बिमारीहरू छन् र रोगी बिमार भएर पनि उहाँहरूले आफ्नो छातीमा, आफ्नो शिरमा जहाँ दुखै पीडा छ त्यहाँ हात राखेको हुन्छ प्रभु, त्यहाँ छुनुहोस् र यसै गरी निको भइजाउन् प्रभु येशूको नाममा। ती दुष्टका हरेक शक्तिलाई प्रभु येशूको रगतले भाँच्दछु। यदि अशुद्धपनहरू छन् भने, अपवित्रहरू छन् भने, हृदयको अशुद्धपनहरूलाई प्रभु येशूको पवित्र रगतले धुँदछु र स्वर्गीय आगो, पवित्र आत्माको आगोले अभिषेक गर्दछु। र उहाँहरू सबैको ओठ जिब्रोमा तपाईँले रखवाले गर्नुहोस्, तपाईँको आगोले अभिषेक गर्नुहोस्, तपाईँको रगतले अभिषेक गर्नुहोस् र शुद्ध र पवित्र पार्नुहोस् र उहाँको जीवनमा नयाँ काम गर्नुहोस्। परिवारमा झै झगडाहरू छन्, दुष्ट आत्माको बन्धनहरू छन्, ती सबै तोडी जाउन् प्रभु येशूको नाममा। जब ती अब्राहमकी छोरी 18 वर्षसम्म कुप्री पर्ने आत्माको बन्धनमा थियो, दुष्ट आत्मा बन्धनमा थियो, तपाईँले ती फुकाइदिनु भएको छ। त्यसै राजा जति पनि टुनामुनाको बन्धनमा, अन्धकार शक्तिको बन्धनमा, शत्रुको बन्धनमा छ, ती प्रभु येशूको नाममा फुकेर जा। प्रभु येशूको नाममा तोड्दछु। हरेक बन्धन जुवाहरू भाँच्दछु प्रभु येशूको नाममा।
किनकि परमेश्वर नहुम 1:13 तपाईँले हुनुहुन्छ, अब म उनीहरूको जुवा तेरो काँधबाट भाँचाइदिनेछु र तेरा बन्धनहरू टुक्रै टुक्रा पारिदिनेछु भन्नुहुन्छ। यर्मिया 32:27 भन्नुहुन्छ, सबै मानव जातिका परमेश्वर म हुँ, के कुनै कुरा मेरो निम्ति कठिन छ र भन्नुहुन्छ। प्रभु, तपाईँमा कुनै पनि कुरा कठिन छैन। यसै गरी प्रत्येकले तपाईँको शक्ति, तपाईँको आशिष, तपाईँको ज्ञान र बुद्धि, तपाईँको आत्मिक शक्ति पाएको होस् प्रभु। किनकि तपाईँले भन्नुहुन्छ लुका 11:13 प्रभु येशू तपाईँ स्वयंले भन्नुभएको छ, तिमीहरू दुष्ट भइकन आफ्नो छोराछोरीहरूलाई असल थोकहरू दिन जान्दछौ भने तिमीहरूको स्वर्गीय पिताले उहाँसँग माग्नेहरूलाई कति बढी गरेर पवित्र आत्मा दिनुहुनेछ भन्छ। यूहन्ना 15:16 7 तपाईँले भन्नुहुन्छ, यूहन्ना 15:7 तपाईँले भन्नुहुन्छ, तिमीहरू ममा रह्यो भने, मेरो कुरा तिमीहरूमा रह्यो भने तिमीहरूलाई जे इच्छा लाग्छ ती माग भन्नुहुन्छ, त्यो तिमीहरूको निम्ति गरिदिनेछ भन्नुहुन्छ। प्रभु येशूको नाममा पवित्र आत्मा भरिजा, प्रभु येशूको नाममा पवित्र आत्माले भरिजा। राजा रबा सना यो बारे रे रे र ब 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 ब। Hallelujah, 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 hallelujah. अभिषेक, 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 अभिषेक। हरि बारा बसेर, हरि बारा बसेर, शिव बारा बसेर, सवारा बसेर, रा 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 रा, अभिषेक, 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 अभिषेक। स्वर्गीय अभिषेक, पवित्र आत्माको अभिषेक, शक्तिको अभिषेक, शक्तिको अभिषेक। र ब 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 ब। टच, टच, टच। पवित्र आत्माको शक्ति छुनुहोस् पवित्र आत्मा। यसै गरी तपाईँ आफ्नो छोरीछोरीमाथि दया गर्नुहोस् पवित्र आत्मा, छुनुहोस्। धन्यवाद परमेश्वर। यदि कुनै रोगी बिमार छ भने यसै गरी छुनुहोस्, यसै गरी निको भएछ प्रभु येशूको नाम। प्रभु येशूको शिरमा लगाए काँडा मुकुट चोटद्वारा निको भएछ। प्रभु येशूको हातमा उठाए काँटीको चोटद्वारा निको भएछ। प्रभु येशूको कोखमा रहे भालाको चोटद्वारा निको भएछ। प्रभु येशूले खानुभएको कोर्राको चोटहरूद्वारा निको भएछ। प्रभु येशूले क्रुसमा बगाउनु भएको रगतको शक्तिमा छुटकारा प्रभु येशूको पवित्र नाममा चङ्गा। You are free in the name of Jesus. Be healed in the name of Jesus. Be healed in the name of Jesus. You are free in the name of Jesus. Touch, touch, free in the name of Jesus. Be healed in the name of Jesus. धन्यवाद परमेश्वर, तपाईँले सुन्नुभयोमा ती परिवारमा शान्ति, खुसी, आनन्द भएको होस् प्रभु। रोग बिमारबाट छुटकारा भएको होस्। अन्धकार शक्तिका बन्धनहरू, पुर्खेली श्राप, पुर्खेली पापको बन्धनहरू सबै तोडी जाउन् प्रभु येशूको पवित्र नाममा, आमेन। पर्वतहरूतिर म आफ्नो आँखा उचाल्दछु, मेरो गुहार कहाँबाट आउँछ? स्वर्ग र पृथ्वीलाई सिर्जना गर्नुहुने परमप्रभु मेरो गुहार आउँछ। उहाँले तिम्रो खुट्टा चिप्लन दिनुहुने छैन, तिम्रो रक्षा गर्ने कहिले उठ्नुहुने छैन। साँच्चै नै इस्राएललाई रक्षा गर्नुहुने चाहिँ न त उठ्नुहुन्छ न सुत्नुहुन्छ। परमप्रभु तिम्रो रक्षक हुनुहुन्छ। परमप्रभु तिम्रो दाहिने हाततिरको तिम्रो छहारी हुनुहुन्छ। दिउँसो घामले तिम्रो हानि गर्ने छैन, न त जुनले राति तिम्रो कुनै हानि गर्नेछ। परमप्रभुले तिमीलाई सबै विपत्तिबाट जोगाउनुहुनेछ। उहाँले तिम्रो प्राणको रक्षा गरिदिनुहुनेछ। तिमी बाहिर जाँदा र भित्र आउँदा परमप्रभुले तिम्रो रक्षा गर्नुहुनेछ, अहिले अनि सदाकालसम्म। आमेन, आमेन। जय मसीह।